आफ्नोलाई पराई, पराईलाई आफ्नो ठान्नेहरूको लागि मैले किन परान त्याग्नु?
सावित्री, राम्ररी सुन है, यो सबै समस्याको समाधान हामी सबैजना मिलेर गर्नुपर्छ।
गाउँघरतिर कुरा त गाईकै सुन्छु, खास कुरा के हो?
त्यस्तो केही होइन, तैँले नचाहिने कुरा कसले सुनायो तँलाई फेरि?
हे तेरिका दाइ, केटा मान्छे यस्तो कुरा भइहाल्छ नि, किन लजाएको?
सुन सावित्री, अब तिमीले कमजोर हुने होइन, आफूलाई एकदम दरिलो बनाउने। रुने त तिनीहरूले पर्छ। यति माया गर्ने छोरी छे, छोरीको मुख हेरेर पनि तिमीले हामीले बाँच्नुपर्छ।
दिदी पानी।
हामी नारी कहिलेदेखि यसरी कमजोर भयौँ भन त? ल पानी खाऊ।
नरोएर के गर्ने ममता दिदी, म पनि त मान्छे हो, मेरो पनि त मन हो। दिन रातको यो टर्चर सहेर बाँच्नुभन्दा त मरेकै बेस हुन्छ। त्यसो भएर म मर्न गएकी थिएँ दिदी, र पनि के गर्ने, यो छोरीको माया, यो बालखैदेखि भित्रिएको घर र हजुरहरूको मायाले गर्दा म मर्न सकिनँ दिदी।
के तपाईँलाई थाहा छैन त्यो कुरा? तपाईँले कहिले सोच्नु भएन? तपाईँको कारणले तपाईँको घरमा आज यो स्थिति आउँछ भनेर तपाईँले कहिले पनि कल्पना गर्नु भएन होइन? एउटा परस्त्रीको लागि यत्रो सन्तानको आमालाई तपाईँले आत्महत्या गर्न सम्मको स्थितिमा पुर्याउनु भयो। तपाईँलाई अलिकति पनि पश्चाताप छ भने आज यहीँ सावित्रीको खुट्टामा ढोगेर तपाईँले माफी मागेर पापको प्रायश्चित गर्नुपर्छ विवेक दाई।
सावित्री, मलाई माफ गरिदे, मैले ठुलो गल्ती गरेँ।
कतिचोटि माफ गर्ने तपाईँलाई, हँ? कतिचोटि माफ गर्ने? एकचोटि होइन, दुईचोटि होइन, जहिले यस्तै गर्नुहुन्छ तपाईँ। गाउँ समाज छर छिमेकी तपाईँलाई अलिकति लाज शर्म लाग्दैन? यत्रो बिहे गर्ने बेला भइसकेको छोरी छ, तपाईँलाई यसरी हिँड्न सुहाउँछ?
रोहन दाई, कति मिठो धुन बजाउनुहुन्छ है। तपाईँको यो धुन सुनेर त मनै आनन्द हुन्छ।
जसले जे जे सुनाउँछ त्यही कुराको पछि लाग्ने हो तिमी। सुन विजय, आइन्दा यस्ता कुरा लिएर मलाई कहिले फोन गर्ने नगर है। वाहियात, जस्तो आफू त्यस्तै सोच। अहिले म कस्तो परिस्थितिबाट गुज्रिरहेको छु भन्ने कुरा तिमीले बुझ्दैनौ विजय, न त तिमीले मलाई कहिले बुझ्ने कोसिस नै गर्यौ। जहिले काम काम काम, के तिमी जस्तो काम गर्ने यो दुनियाँमा अरू कोही छैन?
म तिम्रो केही सुन्न सक्दिनँ। मैले 9 महिनासम्म कोखमा बोकेको छोरा, म उसको कुरा विश्वास गर्छु। घरमा यो ठुलो स्वर हुनु भएन, यो किचकिच म सहन सक्दिनँ।
हे भगवान, मलाई मात्रै किन यति पीडा दिएको? कहिलेकाहीँ त आफैले आफैलाई सिद्ध्याइदिउँ जस्तो लाग्छ। परिस्थिति पनि यति निर्दयी कसरी बन्छ होला है कसैको जिन्दगीमा? एकातिर बुढोको मानसिक यातना, अर्कोतिर उसैकी आमा सासूको गनगन, त्यसमाथि यो निर्दयी कथित समाजको बन्धन, बाध्यता, कसरी बाँच्ने होला?
दिदी, तपाईँ सबैलाई सम्झाउँदै हिँड्ने, आज किन यति दुखी हुनुभएको? के भयो तपाईँलाई?
के गर्नु भाइ, जिन्दगी सधैँ एउटै गतिमा बग्दो रहेन रहेछ। आफ्नै मान्छेले विश्वास नगरेपछि एकदमै दुःख लाग्दो रहेछ। अहिलेलाई यति नै भने है भाइ।
कस्तो आपत आइपर्यो, सबै कुरा सावित्रीले थाहा पाएर तनाव लिइरहेछ। अब एकपल्ट नितुलाई भेटेर सबै कुरा भनेर सम्झाउनु पर्यो, केही समयको लागि तिमी र म नभेटौँ भनेर। हेर, तिम्रो र मेरो रिलेसनको कारणले आज घरमा झगडा भइरहेको छ। मेरो छोरीले पनि थाहा पाई र गाउँघर पनि हल्ला भयो। त्यो हुनाले हामी केही समयपछि मात्रै भेटौँला, अहिलेलाई चाहिँ नभेटेकै जाति हुन्छ।
कतिन्जेल हामी यसरी भेटेर बस्ने भन त? तिमीले पनि मेरो लागि त के सोच्नु पर्यो नि।
तिमी यसरी आवेगमा नआइहाल न, यो सबै समय परिस्थितिले मिलाउँदै जान्छ। म सबै यो व्यवस्था गर्छु नि, तिमी किन आत्तिरहेछौ? त्यो नि समय आउँछ कि।
मसँग समय छैन, तिमीले जे गर्नुपर्छ चाँडै गर्नुपर्छ। म गएँ अहिले।
म तिम्रो केही सुन्न सक्दिनँ। मैले 9 महिनासम्म कोखमा बोकेको छोरा, म उसको कुरा विश्वास गर्छु। मलाई तिम्रो कुरामा विश्वास छैन। घरमा ठुलो स्वर हुनु भएन।
तिमी त्यहाँ बसेर के के गरिरहेकी छौ भन्ने कुरा मलाई थाहा छैन भनेको? हेर, सबै कुरा थाहा छ मलाई।
ए ममता यहाँ पो रहेछ। होइन ममता, तिमी यहाँ पो? मैले कति फोन गरेँ, फोन पनि रिसिभ गर्दैनौ। के भएको तिमीलाई? होइन ममता, तिमी हिजोसम्म खुसी थियौ, फेरि आज किन निराश भएको? के भयो तिमीलाई?
खै के भनौँ र सबिन, अरूको हाँसी खुसी देख्दा मन खुसी भएर आउँछ, फेरि आफ्नो जिन्दगी सम्झ्यो नकारात्मक कुराहरू खेल्न थाल्छन्। यो मनलाई जति सम्झाउन खोज्छु सबिन, तर खै।
म तिम्रो सबै व्यथा बुझ्छु ममता, यसरी हल्स नखाऊ, समयले सबै कुरा ठिक पारिदिन्छ।
सबिन, तिमी मात्रै मलाई बुझ्ने एउटा असल साथी हौ, जसले मेरो जिन्दगीका पीडा र मनका व्यथा बुझ्छौ। मेरो श्रीमान, मेरो जीवन साथीले मलाई कहिल्यै बुझेन। आज उसँग मेरो कुरा भएको थियो।
ए हो र? अनि अरू के के भन्दै थियो तिम्रो बुढाले? म पनि सुनौ न।
खै सुनाउने जस्तो केही भए पो तिमीलाई सुनाउनु।
तिमी त्यहाँ बसेर के के गरिरहेकी छौ भन्ने कुरा मलाई थाहा छैन भनेको?
ममता कता हराए कि? किन टोलाए कि? तिम्रो मनमा के कुरा चलिरहेछ?
सबिन, खै कसरी भनौँ म तिमीलाई त्यस्ता कुरा? कतै तिमीलाई नराम्रो पो लाग्ने हो कि भन्ने डर पनि छ मनमा।
म तिम्रो साथी हो, अप्ठ्यारो नमानिकन निर्धक्क भन न, म नराम्रो सोच्दिनँ।
आज धेरै पछि हाम्रो फोनमा कुरा भयो, तर उसले सुन्नै नसकिने कस्ता कस्ता लान्छना लायो मलाई। म कसरी सहन सक्छु सबिन?
होइन, आखिर उसले के आरोप लाएर तिमीलाई?
तिमीलाई थाहा छ सबिन, उसले यतिसम्म पनि भन्यो कि तिमी र म बीच नाजायज सम्बन्ध छ अरे।
हेर ममता, म तिम्रो बुढाको कुराले चित्त दुखाउँदिनँ, तर उसले यो कुरा कसरी थाहा भयो?
हेर न सबिन, आफ्ना गल्तीहरू लुकाउनलाई उसले मलाई उल्टै लान्छना लगायो।
आखिर को होला ममता, तिम्रो र मेरो कुरा उहाँसम्म पुर्याउने?
उसलाई मैले कति सम्झाउन खोजेँ, हेर न बुझ्ने कोसिसै गर्दैन।
अनि तिमी आफै भन त सबिन, यस्ता यस्ता कुराले कसको मन दुख्दैन?
यिनै यिनै कुराले मेरो दिमाग खलबलाइरहेको छ, तर तिमी अलिकति पनि नआत्तिनु।
ए ममते,
मम्मी किन छटपटिरहेको?
किन छटपटिने नि छोरी? तेरो बाउ कहिले नसुध्रिने भए। बरु कुकुरको पुच्छर ढुङ्गामा हालेर 12 वर्षमा सोझेला तेरो बाउ सुध्रिने। देखिस् त, बिहानी खाना पकाइराख भनेर गएका मान्छे यस बेलासम्म आएका छैनन्। खाना पकाएको उस बेला खाना सेलाइसक्यो।
धेरै चिन्ता नलिनु क्या आमा। बिहान भर्खर ममता दिदी हामी सबै मिलेर सम्झाएको छौँ त, सुध्रिहाल्नुहुन्छ नि। न कतै बाटोमा केही कामले अल्झिनु भयो कि? धेरै पिर नलिनु क्या।
चिन्ता त भइहाल्छ नि छोरी, खाना पकाइराख भनेर गएको श्रीमान यतिखेरसम्म नआउँदाखेरि कुन चाहिँ श्रीमतीलाई चिन्ता हुँदैन होला भन त आफै।
ऊ आइहाल्नु भयो नि बाउ।
तपाईँको के हो पारा? हँ, के हो पारा? खाना पकाइराख म चाँडै गरेर आउँछु भनेर निस्केको मान्छे खाना पाकेर खानाले पनि जुर्रो हालिसक्यो। कहाँ जानुभएको थियो यतिखेरसम्म? हँ, तपाईँ कहिले पनि नसुध्रिने हुनुभयो होइन? तपाईँलाई केही मेरो मतलब छैन? म मरे पनि तपाईँलाई मतलब छैन होइन मेरो? अलिकति लाज शर्म भन्ने कुरा हुन्छ नि। कहाँ चाहिँ जाने हो, के चाहिँ गर्ने हो, यो गर्ने त्यो गर्ने काम पनि त भन्नुहुन्न तपाईँले। के गर्न जानुहुन्छ, के भन्न जानुहुन्छ तपाईँ? हँ, अब त अति भयो। महिलाले सहन सकुन्जेली मात्रै सहन्छे, अति साह्रै भएपछि सहदिन। यत्रो दिनभरि तपाईँ कोसँग गएर समय बिताउनु भएको थियो त्यो भन्नुहोस् पहिला मलाई।
ए आमा भयो क्या, छोडिदिनु, कति रिसाउनुहुन्छ? सधैँ यस्तै झगडा भएर नै होला सायद हाम्रो घरको देउता रिसाएको। बरु हामी परिवार मिलेर धुपबत्ती बालौँ जाउँ।
मैले आजको दिनसम्म जस्तो जाने त्यस्तै गरेर हजुरको सेवा गरिरहेकी छु। मेरो श्रीमानको बुद्धि भ्रष्ट भएर बाहिर बाहिर जे जति गल्ती गर्दै हिँड्नु भएको छ त्यो गल्ती गर्न रोकिदिनुहोस् भगवान। अब आजको दिनदेखि मेरो श्रीमान सुध्रिएर घर परिवार सम्हालेको देख्न पाम प्रभु, देख्न पाम।
के पाक्यो? पाक्यो खाना? ल पाके भए पसिहाल नि त। आज खाजा पनि खाइएन, भोक पनि लागिरहेछ। भोलि फेरि बिहान चाँडै उठ्नु छ, चाँडै सुत्नुपर्छ।
हस् हुन्छ।
हेलो हेलो हेलो, आफूलाई अप्ठ्यारो पऱ्यो होला त कोही भिन्न त्यो। हेलो हेलो नितु, तिमी कहाँ छौ?
हेलो हेलो, म यहीँ छु। किन?
हेर न, आज मलाई कति टेन्सन भइरहेछ कि, तिमी मलाई एकताल भेट न है।
तिमीले भन्ने बित्तिकै मैले भेट्न आउनुपर्छ?
त्यसो नभन न, हेर न, सावित्रीले पनि घर छोडेर गई, छोरी पनि कहाँ गई कहाँ गई। त्यसो नभन न, एकताल मलाई तिम्रो आवश्यक छ कि, प्लिज नितु भेट न एकछिन ल।
कति नै अस्ति त मलाई छोडेर गएको होइन, तिम्रो आफ्नो के अरे श्रीमतीले थाहा पायो, छोरीले थाहा पायो भनेर मलाई अझै 2-4 दिन नभेट भने होइन?
होइन नितु, त्यसो नभन न, यस्तो अप्ठ्यारो पऱ्यो बेला त तिमी भएन भने साथ दिनुपर्छ नि यस्तो बेला त तिमीले।
मेरो नि बुढा बाहिरबाट आउनुभएको छ, म तिमीलाई साथ दिन सक्दिनँ अब। तिमी आफ्नो समस्या आफै सुल्झाऊ, जाऊ।
तिमी मलाई बुझ्ने कोसिस गर न। हेर, आज म निकै कमजोर र एक्लो महसुस गरिरहेको छु। घरमा सावित्री पनि छैन, तिमीले पनि त्यसो भन्यौ भने मलाई कति टेन्सन होला। प्लिज मलाई बुझ्ने कोसिस गर न, जसरी हुन्छ एकपल्ट भेट्ने कोसिस गर प्लिज।
बुझ्नु छैन मलाई तिम्रो समस्या, अनि तिमीलाई पनि। तिमीले त अस्ति मलाई कति नै छोडेर गएको होइन? मेरो पनि श्रीमान आएको छ बाहिरबाट। मैले तिमीसँग अब कुरा गर्न मिल्दैन र अबदेखि मलाई फोन पनि नगर्ने कोसिस नगर्ने।
नितु त्यसो नभन न नितु। अब ससुरालीले पनि कि सासले कि लासले भन्न बेर छैन। हे भगवान, मेरो जिन्दगीमा चमत्कार गरिदिनुहोस् न। म बरु तपाईँलाई कालो बोको चढाउँछु। हे पशुपतिनाथ, सावित्रीलाई छिट्टो फर्काइदेऊ। मसँग म बर्बाद भएँ।
बुवा, बुवा, कहाँ जानुभएको तपाईँहरू? म तपाईँहरूलाई बिहानदेखि खोज्दा खोज्दै थकित भइसकेँ। आमा खोइ त, एक्लै हुनुहुन्छ त?
खै छोरी, म पनि तेरै आमालाई खोज्दै हिँडेको।
आमा खोज्दै हिँड्ने रे? कहाँ जानुभयो त आमा? भन्नु न बुवा, कहाँ जानुभयो आमा? प्लिज बुवा भन्नु न। बुवा, आमा कहाँ जानुभयो भने?
कहीँ पनि गएको छैन छोरी, घर गएर बस, पिर नमान, म तेरी आमालाई खोजेर ल्याउँछु। जा घर जा। हे भगवान्, कहाँ गई होला त संसार? छोरीले पनि हैरान गरिदिने। कहाँ गएर खोज्नु होला? छोरीलाई के जवाफ दिनु होला? जसरी भए पनि खोजेर ल्याउँछु। खोजेर ल्याउँछु त भने, तर कता खोजौँ, कसलाई भनौँ? उल्टो आफैलाई दोष लाउँछन् कि अर्कीतिर लागेर घरको श्रीमतीलाई खेदायो भन्लान्। उफ, खै के गरौँ भगवान्, केही उपाय भनिदिनुहोस् न।
विवेक दाई, विवेक दाई, विवेक दाई, हे भगवान्, यो विवेक दाई त बेहोसै भए जस्ता छन्। मैले कति भने यो परिस्थितिको चक्करमा नलाग्नुहोस् भनेर। विवेक दाई, ल आज यो गतिमा देख्नु पर्यो। हे भगवान्, पानी कहाँ होला त? भगवान्, के
ममता बहिनी,
भन्नुहोस् विवेक दाई, के भयो तपाईँलाई? ठिक त छ नि सबै? सन्चै हुनुहुन्छ होइन?
म ठिक छु।
अनि कहाँ हिँड्नुभयो, किन लड्नुभएको यसरी तपाईँ? ठिक त हुनुहुन्छ नि? पानी पिउनुहोस् त। अनि सावित्री खोइ त? सिर्जना कहाँ गई? तपाईँ एक्लै किन यो जङ्गलमा भौतारिँदै हिँड्नु भएको छ? केही त भएन? भन्नुहोस् विवेक दाई मलाई, सावित्री कहाँ गई? केही तलमाथि त भएन नि?
के हुनु र ममता बहिनी, मेरो त जिन्दगी नै उजाड भयो। सावित्रीले पनि बिहानदेखिबाट घर छोडेर हिँडे कि कहीँ कतै भेटिन्न, खोज्दा खोज्दा तनावमा छु। त्यसैले के भयो के भयो मलाई एक्कासी बेहोस भएछु।
हेलो हेलो हेलो, सिर्जना यहाँ आऊ त, यो माथि निलुवाराको जङ्गलमा आऊ त, छिटो आऊ न, यहाँ आएपछि भन्छु म। ल छिटो दौडेर आऊ त, तिम्रो साथी छ भने पनि लिएर आऊ है, रोहनलाई लिएर आए पनि हुन्छ बरु। ल छिटो आऊ ल। सिर्जना आइरहेछ।
मलाई खोजेर ल्याउँछु भन्नुभएको होइन? के भयो फेरि यहाँ?
के हुनु नि सृजना, विवेक दाई हिँड्दा हिँड्दै यहाँ ढल्नु भएछ। मलाई बेहोस भयो जस्तो लागेर पानी लिएर आएर बल्ल बल्ल पानी खाएर पानी छम्केर उठेर बस्नु भएको छ। विवेक दाईलाई मैले कतिचोटि सम्झाएँ, बुझ्ने कोसिसै गर्नु भएन। मलाई थाहा थियो विवेक दाई आज यो दिन आउँछ भनेर। एउटा परस्त्रीको कारण छँदा छँदैको तपाईँको घर परिवार छरपष्ट भयो होइन? यसको जिम्मेवार को विवेक दाई? ल भन्नुहोस् त, यो सबैको जिम्मेवारी को? मलाई यो सब हुन्छ भनेर पहिलादेखि नै थाहा थियो विवेक दाई। मैले तपाईँलाई कति सम्झाउने कोसिस गरेँ, तर तपाईँले कहिले बुझ्ने कोसिसै गर्नु भएन। हेर्नुहोस् त आज तपाईँको हालत, एउटा परस्त्रीको लागि तपाईँले आफ्नो घर परिवार पथालिङ्ग भताभुङ्ग पार्नुभयो होइन? यो सबैको जिम्मेवारी को हो विवेक दाई? यसको जिम्मेवार कसले लिने? विवेक दाई, मैले तपाईँलाई कति सम्झाउने कोसिस गरेँ, तर तपाईँले बुझ्ने कोसिसै गर्नु भएन। आज हेर्नुहोस् त, एउटा परस्त्रीको लागि तपाईँले आफ्नो घर परिवार पथालिङ्ग भताभुङ्ग पार्नुभयो होइन? यो सबैको जिम्मेवारी को हो विवेक दाई? यसको जिम्मेवार कसले लिने? देखिहाल्नुभयो त दर्शकवृन्द होइन? एउटा गैर जिम्मेवार पुरुष, एउटा गैर जिम्मेवार बाउ, एउटा गैर जिम्मेवार श्रीमान एउटा परस्त्रीसँग लाग्दाखेरिको कस्तो हुँदो रहेछ त? देख्नु पनि भयो, बुझ्नु पनि भयो र केही सिक्नु पनि भयो होला। सत्यवती युट्युब च्यानलमा हरेक शुक्रबार 5:30 परस्त्री हेर्न नभुल्नुहोला अनि हामीलाई साथ सपोर्ट गर्दै राम्रो सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। हामी तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।